के तपाईँ अहिले जीवनमा सङ्घर्ष गरिरहनु भएको छ? धेरै मेहनत गर्दा पनि सफलता देखिँदैन? यदि हो भने आजको यो भिडियोले तपाईँको जीवन परिवर्तन गरिदिनेछ। नमस्कार साथीहरू, तपाईँ हेरिरहनु भएको छ मोटिभेसन योगेश। आज हामी कुरा गर्नेछौँ मेहनत, सङ्घर्ष र सफलता बीचको साँचो सम्बन्ध। ल सुरु गरौँ आजका मुख्य सूत्रहरूबाट। नम्बर 1, पढ्न कहिल्यै बन्द नगर्नुहोस्। पढ्न कहिल्यै बन्द नगर्नुहोस्, किनकि ज्ञानको कुनै सीमा हुँदैन। अहिलेको आधुनिक युगमा हामी धेरैजसो छिट्टै हार मान्छौँ, तर याद गर्नुहोस्, जो पढ्छ उसैले जित्छ। नम्बर 2, ट्यालेन्ट होइन, मेहनत नै सफलता हो। ट्यालेन्ट सस्तो हुन्छ, तर सफलता कठिन परिश्रमले आउँछ। नेपालमा धेरै मानिससँग ट्यालेन्ट छ, तर किन सफल छैनन्? किनकि मेहनत बिना ट्यालेन्ट बेकार हुन्छ। नम्बर 3, आफ्नो बाटो आफै बनाउनुहोस्। बाटो नदेखाए पनि हामी आफै बाटो बनाउन सक्छौँ। तपाईँलाई कसैले मौका दिएन? चिन्ता नगर्नुहोस्। नेपालका धेरै सफल मानिसहरूले शून्यबाट सुरु गरेका छन्। नम्बर 4, अरूमा होइन, आफैमा विश्वास गर्नुहोस्। आफ्नो काम आफै गर्नुहोस्। अरूमा भरोसा गर्दा धोका खाइन्छ। नेपालमा धेरै युवाहरू अरूको भरमा बस्छन्, तर साँचो कुरा के हो भने तपाईँको जीवन तपाईँले मात्र बदल्न सक्नुहुन्छ। नम्बर 5, सफलता मेहनतको फल हो। कुनै पनि चिज कडा मेहनत बिना पाइँदैन। चाहे विदेश जाने होस्, चाहे सरकारी जागिर जस्तै लोकसेवा, सबैमा एउटै नियम छ, मेहनत बराबर सफलता। नम्बर 6, कठिनाइले नै बलियो बनाउँछ। हरेक कठिनाइले तपाईँलाई कमजोर होइन, बलियो बनाउँछ। अहिलेको जीवन सजिलो छैन, तर यही सङ्घर्षले तपाईँलाई फ्युचरमा शक्तिशाली बनाउँछ। नम्बर 7, असफलता अन्त्य होइन, हार उसैलाई हुन्छ जसले प्रयास गर्न छोड्छ। परीक्षामा फेल हुनुभयो, काममा असफल हुनुभयो, फेरि उठ्नुहोस्, फेरि प्रयास गर्नुहोस्। त्यही मानिस सफल हुन्छ जसले प्रयास गर्छ। नम्बर 8, सपना देख्नु मात्र होइन, पुरा पनि गर्नुहोस्। सपना देख्न सजिलो छ, तर पुरा गर्न मेहनत चाहिन्छ। राति सपना देखेर मात्र पुग्दैन, दिनभर मेहनत गर्नुपर्छ। नम्बर 9, सफलता बराबर 98% मेहनत। सफलताको सूत्र 1% भाग्य, 1% ट्यालेन्ट, 98% मेहनत। भाग्यलाई दोष नदिनुहोस्, काम सुरु गर्नुहोस्। र अन्तिम नम्बर 10, सही समय कहिल्यै आउँदैन। कुर्ने काम नगर्नुहोस्, सही समय कहिल्यै आउँदैन। अहिले सुरु गर्नुहोस्, सानो कदमबाट सुरु गर्नुहोस्। याद गर्नुहोस्, मेहनत सिँढी जस्तै हो, भाग्य लिफ्ट जस्तै। लिफ्ट जहिले बिग्रिन्छ त्यो बेला सिधै तल पछाड्न सक्छ, एक्सिडेन्टको ठूलो खतरा हुन्छ, तर सिँढीले सधैँ माथि लैजान्छ। होला ढिलो पुगिन्छ, तर अवश्य पुगिन्छ। यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आजैबाट मेहनत गर्न सुरु गर्नुहोस्। र यस्तै मोटिभेसनल भिडियोहरूको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Stay motivated, stay motivated, stay motivated. Thank you.